उता बाछाबाछी उत्पादन हुँदैछ। अब यसको यहाँबाट पनि यो
तुलसी घिमिरेको रचना र गीत गजमेरको सङ्गीत चलचित्र देवता।
हामीले यो फार्ममा चाहिँ अब बाख्रा सँगसँगै भेडा खरायो र गत वर्षबाट जुन अहिले एक वर्ष मात्रै हो चाहिँ हामीले 10वटा जर्सी गाईबाट सुरुवात गरेका छौँ। र अब खासै भन्नुपर्दाखेरि जुन यो अब हाम्रो यो फार्ममा चाहिँ जुन अब हामीले यो देखिराखेको गाईहरू चाहिँ हामी अन्य ठाउँबाट कुनै बाहिर देशहरूबाट ल्याएको होइन कि हाम्रै नेपालकै जुन यो रामपुरमा चाहिँ कृषि अनुसन्धान परिषद अन्तर्गतको गाई विकास फार्म छ, त्यही गाई विकास फार्मबाट हामीले चाहिँ यो सुरुवात गऱ्यौँ। र हामीले ल्याउँदाखेरि अब यो सरकारी फार्म र सरकारी फार्मबाटै ल्याउँदाखेरि हाम्रो जुन खासै मूल्य चाहिँ धेरै परेन। जुन अब देखिराख्नु भएको छ गाईहरूलाई अधिकतममा चाहिँ 40,000 नभए 30,000को हाराहारीमा चाहिँ परेको गाईहरू हो। र अब हामीले जुन यहाँबाट अहिले अब एक वर्षको अवधिमा चाहिँ अब यो जुन दैनिक 100 लिटर जति हाम्रो दुध उत्पादन भएर बिक्री भइराखेको छ। र किसान दाजुभाइहरूले पनि जुन यो अलिकति राम्रो वातावरणमा अलिकति अब जुन यो अलि सरसफाइ दिएर चाहिँ गाई पाल्यो भने गाईमा कहिले पनि घाटा हुँदैन। किनभने गाईबाट त अब दोहोरो जुन अरू पशु पाल्यो भने अब चाहिँ अब त्यसको चाहिँ अब उत्पादन लिन टाइम लाग्छ, तर गाईहरू त अब छोटो अवधिमा अथवा चाहिँ भनौँ न अब हामीले किनेर ल्याउँदाखेरि त भोलिपल्टबाट नै दुध उत्पादन हुन्छ, दुध बिक्री हुन्छ, त्यसबाट पनि आम्दानी हुन्छ। र प्लस चाहिँ त्यो सँगसँगै जुन यो बाछाबाछीहरू हुन्छ त्यसबाट पनि अब चाहिँ केही पैसा आउँछ भने किसानहरूलाई जुन यो खेतीपाती गर्ने मान्छेहरूको लागि अब यसको मलहरू हुन्छ, मलमूत्रबाट पनि जुन अब विभिन्न तरकारीहरू खेती, अन्नबालीहरूको खेतीहरू गर्नु चाहिँ अब हुँदाखेरि गाईबाट चाहिँ खासै घाटा हुन्छ, किसानहरूलाई चाहिँ बेफाइदा हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। र हाम्रो यो फार्ममा पनि यो गाईहरूबाट चाहिँ राजस्वमा राम्रै आम्दानी भइराखेको छ।